के गरे यो? विदेश जाने 100% स्योर। यहाँबाट यसरी घुमाइदिन्छन् मान्छेहरूले। वृक्षारोपण कार्यक्रम भइरहेको रहेछ यहाँ पुरा। यो भैँसी त सनसिल्क जस्तै रहेछ त। के भन्नु, बाटोमा कुदाउने बेला राम्रोसँग कुदाउन आउँदैन हो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद एकदम मनदेखि नै है, किनकि हामी 900 जना सब्सक्राइबर पुगेको छौँ। हमको समझ में आ रहा है एनबीटीसी क्यों बोलते हैं इसे, शायद कौन सा कलेज होगा। गुड नाइट तिमीलाई गुड नाइट छ ल बेबी। मी मोडु 47, सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। के गरे यार, दुईपट्टि गाडी तेर्साएर राखेको छु, के गरे यो, के हो यो? भित्र बाटोमा समस्या यही हो कि ट्राफिक स्ट्राफिक हुँदैन, जता मलाई त्यतै रोकेर हिँड्यो मासलाहरूलाई। के भन्नु, घर गाउँमा यस्तै हो, अरू के भन्नै मिल्दैन। अब हामी पनि यस्तै नै हुन्छौँ होइन, घर गाउँमा गएको बेला। गलत बाटो आएछु, मलाई थाहा छैन कि मलाई यहाँ एकजना मान्छेलाई भेट्न पर्ने थियो यो कलङ्कीमा। हमको समझ में आ रहा है एनबीटीसी क्यों बोलते हैं इसे, शायद कौन सा कलेज होगा। हिन्दीमा भ्लग स्टार्ट हान्नुपर्छ जस्तो छ। के छ त कमेन्ट हानौ त, हिन्दीमा भ्लग कस्तो हुँदो रहेछ हेर्ने हो त। नेपालले हिन्दीमा भ्लग गरेको। त्यहीबाट जान फाइदा छ यार, फाइदा छैन नि, यताबाट जान घाटा भयो। यतैबाट जाने भयो भए अघि भित्र बाटो, अघि जुन बाटो आएको त्यही बाटो गएको भए भइहाल्थ्यो नि म है। म पनि के सोचेर दिमागमा के सोच आउँछ आउँछ यार। तिमीलाई थाहै छैन के हुन्छ भनेर यो मुटुलाई माया माया जालैमा। कसम यो त्रिपुरेश्वरको बाटो यस्तो बवाल जाम हुन्छ नि, बाट जाम सुरु भइसक्यो। त्रिपुरेश्वर चोकको त कुरै छोडिदिउँ, भर्खर त टेकु आइपुग्यो। यहाँबाट यसरी घुमाइदिन्छन् मान्छेहरूले। मलाई चाहिँ यस्तो गर्न चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि, अलि हेर्छु प्लेसेसहरू होइन, घुमाउनु मिल्ने खाली खाली रोकिरहेछ भने त ठिकै हो, त्यसरी अप्ठ्यारो पारेर चाहिँ घुमाउनु चाहिँ हुँदैन। तर के गर्नु अब, नेपाल यस्तै हो, हामीलाई थाहा छँदैछ है। भित्र पार्किङ छ नि होइन। के गरे यो, यतापट्टि हाल्न फाइदा छ। ल त्रिपुरेश्वरको काम पनि सिद्धियो, अब विदेश जाने 100% स्योर। म होइन है फेरि अरू अरू। यसो इन्ड्राइभ हेरेर फर्किनु पऱ्यो अब, यहाँ काम सिद्धिसक्यो। बाटो पनि के साह्रो रड्डी हो यो। अब खोलाको यही छेउछेउबाट कुदाउनु त होला नि यार। धन्न ड्युटी जाने टाइमभन्दा अगाडि नै काम सिद्धियो है, नत्र भने त बर्बाद हुन्थ्यो यार। मेन कुरा भनेको पानी परेको छैन, मौसम एकदमै सफा छ, त्यही हो। यस्तै नै चलिरहेको छ जिन्दगी, यस्तै छ चलिरहेको। तपाईँहरूको के कस्तो चलिरहेको त जिन्दगी? अटो एक्सिलेटरमा राखेर सरर हिँड्नु पर्ला जस्तो आरामले पुरै हुन्छ नि, चिलमा के यत्तिकै के सुई उई गर्थे। गोप्रोमा चार्ज पनि रहन्छ, फेरि चार्ज गर्नुपर्छ घर गएर। अब जाउँ जाउँ घर जाउँ भात खान, कहाँ यहाँ जिस्केर बसेर हुन्छ त। यहाँ चाहिँ यति यो मन्दिरको छेउछाउ दुवैतिरबाट बाटो खोलिदिएर चाहिँ सही बनाइदियो यार, सजिलो भयो नि, जाम हुँदैन नि। अब कति धेरै क्राउड छ त, के भयो यहाँ? वृक्षारोपण कार्यक्रम भइरहेको रहेछ यहाँ पुरा। अहिले रोपेर अब बाढीमा रोकिन्छ त, रोप्नुपर्छ अलिअलि, यसो नेचरलाई बचाउने काम गर्नुहोस् तपाईँहरू, हामी चाहिँ भिडियो खिचेर हालिदिने काम गर्छौँ। ओए कत्रो खाल्टो हौ। ए मेरो हरन पनि कस्तो सानो बजिरहेको छ। अरू बेला जहिले hello guys channel to my welcome हुन्थ्यो यहाँबाट है, आज चाहिँ म अलिकति लाउड आवाज चाहिँ किन आएछ भन्दाखेरि माइक हल्का डिस्प्लेसमेन्ट भएको रहेछ, अनि त्यही भएर हो। नर्मल बोलेको कस्तो ठुलो लाउडसँग आवाज आइरहेको थियो भने बेलुका राति एडिटिङ गर्ने बेला पो ल यो त के भइरहेछ, एक्सट्रिम लेभलको साउन्ड छ त भने जस्तो भइरहेको थियो होइन। ओहो अघि बरु यहाँ ट्राफिक लाइटमा रोकिया बेला माइक अलिकति भित्र हाल्नुपर्ने रहेछ।
त्यो पनि कुरा गर्न अलिकति बिर्सिहाल्यो यार। ओइ ओइ ओइ, यो त यो भैँसी त सनसिल्क जस्तै रहेछ त। सनसिल्कै हो क्या? हाम्रो गाउँमा एउटा सनसिल्क भन्ने भैँसी थियो क्या, अनि त्यसको नाम चाहिँ किन सनसिल्क राखिदिएको भन्दाखेरि बजैले भन्थ्यो क्या, बजैले अनि ठुलो मम्मीहरूले भनिरहेको हुन्थ्यो त्यो नुहाउनलाई एकदम मन पराउने खालको रे क्या त्यो भैँसीको नाम सनसिल्क रे। पाडाको भैँसी भन्दैन, उतातिर पाडा भन्छ, पाडा। अनि सबैजनालाई धेरै धेरै धन्यवाद एकदम मनदेखि नै है, किनकि हामी 900 जना सब्सक्राइबर पुगेको छौँ युट्युबमा। अब यसरी नै साथ सपोर्ट दिनु होला। अब सक्दो बेस्ट, ल मायालाई यताबाट बाटै बन्द रहेछ, जानु त मिल्थ्यो कि है। सक्दो बेस्ट भिडियो ल्याउने ट्राई नै गर्नेछु तपाईँहरूलाई। अब म माथि यत्रो साथ दिनुभयो, यत्रो सपोर्ट दिनुभयो, यत्रो माया देखाइदिइराख्नु भएको छ, एकदम ट्राई गर्दै नै छु। तपाईँहरूले पत्याउनुहुन्छ कि पत्याउनु हुँदैन थाहा भएन होइन। जो जो चाहिँ मेरो जो जसले हेरिराख्नु भएको छ नि यो भिडियो, उहाँहरूलाई विश्वास लाग्छ कि लाग्दैन भन्ने कुरा हो। तर यहाँसम्म विश्वास गरेर 900सम्म पुगिसकेको छ, अनि यसरी नै विश्वास देखाइदिनु अलिकति टाइम हो। एकलट त्यो एउटा हुन्छ नि डाउनफल सिधेर अप अन ग्रोइङवाला अप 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 मात्रै भइराख्यो भने चाहिँ यस्तो बवाल बेस्ट कन्टेन्ट दिने प्लान छ। अब यत्तिकै पनि बेस्ट कन्टेन्ट त दिने ट्राई गरिरहेकै छु है। अब सक्दो बेस्ट नै दिइरहेको छु, आफ्नो ओपिनियन आफ्नो थट्सहरू पुरै सेयरिङ गरेर नै एउटा ट्रुथ एउटा अनेस्ट भएर नै भ्लग बनाइरहेको, भिडियो रेकर्ड गरिरहेको टाइपको हुन्छु नि त म। अनि यसरी नै साथ दिनु होला, तपाईँहरूलाई बेस्ट कन्टेन्ट दिने ट्राई गर्नेछु। कस्तो कन्टेन्ट आउँछ मलाई पनि थाहा छैन कि एक्ज्याक्टली म मोटो भ्लग गर्ने हो कि म रेस्टुरेन्ट रिभ्यू गर्ने हो कि म ट्राभल एन्ड टुर गर्ने हो कि म चाहिँ अब होइन हाम्रो गोप्रोको रिभ्यू गर्ने हो कि भन्ने खालको हुन्छ नि। टेक रिभ्यू पनि गरिदिन्छु, जे पनि हुन्छ नि त्यो। मलाई अहिलेसम्म फिक्स म यही चिजमा मात्रै भ्लग गर्छु भन्ने नि केही छैन। एउटा लाइफ हो, यो लाइफमा के के गरिन्छ, कसरी गरिन्छ, के काम गर्दै भिडियो बनाइन्छ, कस्तो टाइपको भिडियो बनाइन्छ, कुन काम गर्दाखेरिको भिडियो बनाइन्छ भन्ने कुरा एकदमै देखाइदिनेछु मैले। एकदम ट्रुथफुल्ली तरिकाले देखाइदिने ट्राई गर्छु है। अलिअलि कुराहरू त अब आफ्नो पर्सनलहरू पनि हुन्छ, हल्का फुल्का त लुगाउनु परि नै हाल्छ होइन। एज लाइक अब 90 मेरो भ्युवर्स अडियन्सलाई सबैलाई अब जो जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ म कुन कम्पनीमा काम गरिरहेको छु भन्ने कुरा। अब तपाईँहरूले नि अलिअलि त गेसेस त हान्नुहुन्छ, तर पनि म कम्पनीको नाम लिन चाहन्दिनँ भने जस्तो हुन्छ नि त्यो। हल्का फुल्का हाइडनेस गरेको छु, तर टोटली हाइड चाहिँ गरेको चाहिँ होइन कि, जस्ट त्यस चिजको नाम नलिएको मात्रै हो भन्ने टाइपको मात्रै कुरा हो कि। अनि एकदम ट्रुथ, आफ्नो लाइफ जर्नीमा के कस्तो गरिन्छ भन्ने कुरा भिडियो बनाउँदै अगाडि बढ्ने हो। तपाईँहरूले साथ सपोर्ट दिँदै गर्नु होला। अझै राम्रो अझै राम्रो भिडियो बनाउने, अझ राम्रो ठाउँमा घुम्न जाने, अझ राम्रो तरिकाले रिभ्यू गर्ने टाइपको भिडियो म बनाउने नै छु, एकदम 100% स्योर नै हो। अब त्यही भएर पनि मेरो यसरी ड्युटी हुन्छ नि, मेरो यो एउटा मेहनत गरेको देखेर भए पनि तपाईँहरूले यसो सपोर्टको लागि भए पनि सब्सक्राइब गरिदिनु होला। अनि यसो टुचुक्क एउटा सानो कमेन्ट पनि यसो हानिदिनु न, माया छ है भन्ने खालको, माया छ सपोर्ट छ भन्ने खालको होइन। पेप्सी कोला ग्राउन्डमा कस्तो हरियो भएको, हामी अर्डर लिनलाई कहाँ आएको, टुङ टुङ अर्डर। तपाईँहरूलाई निराशा चाहिँ गराउँदिनँ। तपाईँहरूले सब्सक्रिप्सन, तपाईँहरूले मेरो भिडियोमा कमेन्ट हान्नेवाला मान्छेहरू जसले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कहिले पनि एउटा निराशा हुन्छ नि, ल यस्तो मान्छेलाई सब्सक्राइबर गरेछु भन्ने खालको चाहिँ म कहिले पनि त्यस्तो हुन दिँदिनँ। अवश्य कुरा हो त्यो चाहिँ है। ल अब के गरे दिदी, स्कुल छुट्टी हुने टाइममा अलिकति बी केयरफुल तरिकाले नै कुदाउनु पर्ने के। झन् त्यही माथि यो वीरेन्द्र चोक एरियामा यति धेरै स्कुल छ नि, बच्चाहरू धेरै छन् क्या, फुच्चा फुच्चीहरू पुरै फुच्चा फुच्चीहरू पुचुक त्यो हुन्छ नि, पुचुक्क हुने गरी निस्किन्छन् बाहिर कुन चाहिँ कोप्चेबाट, कहाँ कहाँ कोप्चेमा के के छ, कहाँको बाटै धेरै भएर पनि होला कि यतातिर चाहिँ। ओइ ल यो के हो यो त, मलाई के थाहा त है बिग मार्ट छ भनेर, नयाँ बिग मार्ट खोलिसकेको छ वीरेन्द्र चोकतिर, हमको क्या मालुम। धेरै भइसकेको थियो पेप्सी कोला नआएको। कस्तो घाँटीमा के भइरहेछ यार आजभोलि, पुरै घाँटी खसखसाउने भइरहेछ भने म्यासला।
घाँटी खसखसाएर कस्तो घाँटी ख्यास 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 बेला बेला वाला टाइपको भइरहेछ, किन भइरह हो? कसरी हुताएर आउँछ यार स्कुलको बस। मासला 100 जना पनि छैन त, तपाईँहरूको साथीभाइहरूलाई सेयर गर्नु पर्यो, पुऱ्याउनु पर्यो कि पुस गर्नु पर्यो, त्यही त हो। साथीभाइले साथीभाइलाई पुस गर्ने होइन, तपाईँहरूले टक्क सेयर गरिदिइसकेपछि पो पुस हुन्छ त। अलिकति यार माया एफेक्सन भन्ने कुरा, लभ भन्ने कुरा राख्नु परेन। तपाईँहरू पनि कस्तो बेला बेलामा लास्टै रिस उठ्छ यार, यस्तो पनि गर्ने हो माया गर्ने मान्छेलाई तपाईँहरूले यार। That's just the feeling. अनि म चाहिँ जाँदैछु, we are at Gathaghar Chowk right now, we are at Gathaghar Chowk right now. अनि अब चाहिँ सानठिमीतिर हामी चाहिँ सबैजना जक्सनतिर। कहाँबाट टर्निङ के गरे यो, के गरे यस्तो यस्तो हुन्छ यार। अन क्यामेरा रेकर्ड भइरहेको बेला कस्तो के भन्नु म तिमीहरूलाई, के भन्नु, बाटोमा कुदाउने बेला राम्रोसँग कुदाउन आउँदैन हो तिमीहरूलाई भनेर लोद हुने गरी माकसम चित्त पित्त सबै फुट्ने गरी हुन्छ नि, गाली गरौँ जस्तो रिस उठ्छ। तर अब के एउटा लाइफमा गाली गरेर रिस राखेर के सिद्धाउनु, आफ्नो रिस राखेर आफ्नो एनर्जीलाई किन म सिद्धाउनु? म एक्साइटेडमा सिद्धाउने हो एनर्जी, रिस राखेर होइन, वाइल्ड तरिकाले पुरै। हामी अहिले जक्सन जाँदै हो, अब अर्डर सर्डर केही नै छैन, केटाहरूसँग भेट्नु पऱ्यो। So that is it, let's see है त के कस्तो गफ हुन्छ हाम्रो जक्सनमा। आज रेकर्ड छ भनेर नभनिकन सट्ट बस्नु पर्ला जस्तो छ। 5 घन्टाको तलब पाकिसक्यो, अब 2-4 घन्टाको मात्रै तलब पकाउन बाँकी हो है। अर्डर चाहिँ छैन भन्दा नि हुन्छ कि अहिले। अब एकैचोटि बेलुका भ्लग बनाइरहेको जस्तो भइरहेछ कि एकैचोटि। अनि भ्लग दिउँसो गर्न नपाएपछि, दिउँसो ट्राभल गर्न नपाएपछि चाहिँ भ्लग अलिक स्लो स्लो नै आउँछ होइन। तर ठिकै छ, अब यस्तो हो, मलाई भ्लगकै लागि भनेर प्रायोरिटी राखेर त म बस्दिनँ होइन। ठिकै छ, अब भ्लग बनाउनलाई हल्का कस्तो नमिले नमिले टाइपको भयो, अब हेरौँ मिल्ला नि त। अब आज नमिल्यो भन्दैमा अब स्याड हुनुपर्ने, एकदम फ्रस्ट्रेसन हुनुपर्ने भन्ने कुरा केही पनि छैन होइन। जस्ट आज चाहिँ अब आज होइन धेरै टाइम भइसक्यो नि, बेलुका बेलुका मात्रै अर्डर आउनु थालेको। तपाईँहरूले अब यदि प्रिभियस भिडियोहरू देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। जो चाहिँ मेरो एउटा भिडियो अपलोड गरिसकेपछि हेर्ने मान्छेहरूलाई हुन्छ नि, मेरो डे टु डे अथवा अ विकमा के कस्तो भइरहेको हुन्छ भन्ने कुरा मैले प्रायः मेरो भिडियोमा अपडेट गराइदिरहेको हुन्छु है। अनि त्यही हो, अब आज चाहिँ अब अर्डरै आएन, दिउँसो एकैछिन त्यही जक्सनमा बस्दा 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 अराउन्ड अहिले 7:23 भएछ, भर्खर आयो कि अर्डर। यस्तो एउटा भनी त पहिलाको भिडियोमा पनि भनेकै छु, स्यालेरी बेसलाई ठिक छ, तर अर्निङको लागि चाहिँ अलिकति गाह्रै छ यार। अलिकति अब गोप्रोको सेटिङ्सहरूलाई पनि हल्का फुल्का छेडखानी, अलिअलि सेटिङ्स चेन्ज गर्दै अब बेलुकै मात्रै अर्डर आउनु थालेर चाहिँ मैले हल्का फुल्का सेटिङ्सहरू सिक्दै ट्राई गर्दैछु है। अब अलिकति इमेजेसहरू अलिक क्र्याक भयो, अलिकति क्र्याक टाइपको, अलिकति नमिले टाइपको आयो भने चाहिँ नरिसाउनु होला। अब ट्राई गरिरहेको हो, प्रोफेसनल एकदम प्रो भइसकेको त छुइनँ, प्रो हुने ट्राई गर्दैछु। अब एटलिस्ट यत्तिको बेलुका होइन, म लाइट बन्द गरिदिन्छु है, कति अँध्यारो छ ल, यस्तो छ क्या अँध्यारो। हिजोको बेलुकाको भिडियो हेरिकन त यो भिडियो त अलिकति ब्राइट नै होला कि, किनकि अस्ति अलिक टोटली डार्क थियो, अलिकति सेटिङ्स नर्मली त्यो दिन मेरो फर्स्ट डे थियो भनौँ न सेटिङ्स चलाउने, सेटिङ्सलाई मैले एडिट गरेको। अब आज चाहिँ मेरो सेकेन्ड डे छ। ओहो निशान पोखरेल कलिङ, म त गुड नाइट हो दाइ, फेरि राधे राधेबाट सूर्य विनायक हो अब। ल गुड नाइट ल दाइ ल। गाह्रो छ निशान दाइ, गाह्रो छ, के गर्नु। पुरै एकदम ह्याप्पीवाला भयो त्यो क्यामेरामा जुन तरिकाले आइरहेछ नि भिडियो, त्यो हेर्दाखेरि चाहिँ। अरू भने त्यस्तै हो, जाठाहरू मुला। मेरो भिडियो मन पर्दैन भने मैले तपाईँहरूलाई मेरो भिडियो मन पराउनु मन पराउनु भनेर एकदम जबरजस्ती गर्नु नि सक्दिनँ। हेर्नु, मन पराउने मान्छेले जसरी नै मन पराइदिइहाल्छ। अब लगभग यस्तो हो, म्याच हुन पऱ्यो कि तपाईँ र मेरो फिल्ड अफ इन्ट्रेस्ट अथवा केही न केही कुरा म्याच भयो भने पो तपाईँलाई मेरो भिडियो मनपर्छ होइन। अब म्याचै भएन भने त कसरी मन पर्न सक्छ र है। अब जाम खाने यहीँदेखि जाम छ यार, बर्बाद बर्बाद भयो बर्बाद। भक्तपुरमा जाम हुँदैन भन्छ नि मान्छेहरू है, कस्तो जाम भएको बेला पर्नुपर्छ साथीभाइहरू, अनि थाहा पाउँछौ कि भक्तपुरको जस्तो ल्याङ खालको जाम कुनै नै हुँदैन जस्तो लाग्छ भने यत्रो 3 लेन 4 लेनको बाटो हुँदाखेरि पनि जाम हुन्छ नि। कसले फोन गरे? मनिष दाई फोन गरेछ अरे। कसम से भने अघि जाम थियो रोड, अहिले रोड खाली। अघिको अर्डर अब भर्खरै अहिले पिकअप गरेर जाँदैछु म। अनि अहिले आएको हो 7 समथिङ 20 कतिमा आएको, 8:23 भयो यार। एउटा अर्डर गर्नलाई 8 बज्छ, 8:30, आमा गाह्रो छ। सिनेमेटिक्स त अलि खिच्न आउँदैन मलाई है। अनि यत्तिको भयो भने चाहिँ बवाल सयो सयो दामी देखाएको थिएँ। सो अर्डर यही नै पिकअप भयो। Maybe this is the last order. Last order नभए पनि यसपछि त भिडियो बनाउने खालको भिजिबल लाइट र राम्रो टाइपको एटमोस्फियरै हुँदैन। अब पुऱ्याउनु जान लागेको डाँडातिर छ, आधा रातमा डाँडातिर राम्रो राम्रो खालको सिनेरियो देखिँदैन। अब एउटा लाइट्स मात्रै हो देखिने, अब त्यो लाइट्स चाहिँ रेकर्ड गर्छ कि गर्दैन हेरौँ है। तर आज एकदमै कुल टाइपको देखेको छ बेलुका पनि है। यो पोल लाइट्स हुन्छ नि, स्ट्रिट लाइट्सले गरेर पनि होला, नोटिसेबल टाइपको हुँदैन नि त बेलुका। आफ्नै धुनमा आफ्नै पारामा चट्टसँगले भाइजर खोल्दै मजाले बोल्दै हिँड्न नि मिल्यो। दिउँसो चाहिँ अब यस्तै चिज भाइजर, ओहो कस्तो दामी देखेको यार, देखिँदैन के माइला मेरो अझै क्यामेराको सेटिङ सिक्नु छ यार। ठ्याक्क माछा आज पनि सो स्याड, नरिसाउ ल, बाई बाई। हामी घरकै माछा हेर्छौँ आज। अब यो नाइट सेटिङ्सहरू चाहिँ किन सिकिराखेको भन्दाखेरि अब अहिले रिसेन्टलीलाई चाहिँ केही इफेक्टिभ भएको जस्तो त देखिँदैन, तर अलि दिनपछि कुनै टाइम अब मजाले नै मैले बेलुका नाइट भ्लग चाहिँ बनाउँछु भन्ने खालको सोचहरू, एउटा प्लान्सहरू छ अलिअलि। अनि त्यो प्लान्सहरूको लागि त रेडी त हुन सक्नु पऱ्यो नि त, यतिको सामान खिच्छ भन्ने खालको। अनि त्यसको लागि नै अलिकति सेटिङ्सहरू टेस्टिङ्स गरिरहेको छु भनौँ न भिडियोमा। अनि यो भिडियो नै normally it's a testing video है। अनि सिधै भन्नुपर्दाखेरि यसो नाइट लाइफ एट ठमेलको भिडियो बनाउँ कि भनेर सोचिरहेको छु क्या। अनि तपाईँहरू गाइजहरू कमेन्ट गरिदिनु होला सबैजनाले। अब if you like हुन्छ नि, तपाईँहरूलाई मन छ नाइट लाइफ एट ठमेल हेर्न हुन्छ नि, मेरो भ्लग्सबाट हेर्न मन छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला, म सक्दो ट्राई गर्नेछु। अनि त्यसको लागि चाहिँ पहिला अहिले सेटिङ्स राम्रोसँग सबै चलाउन आउनुपर्ने हुन्छ नि त। अनि त्यही भएर नै हो सेटिङ्स चलाउन आओस्। अब मेन भनेको माइक पनि फेरि एकदम एसेन्सियल कुरा। अनि यो माइक चाहिँ अलिकति के नमिल्या नमिल्या, यो पछाडिको प्यासेन्जरहरू बोलेको नै सुनिँदैन अब पछाडि साथीभाइ हालेर हिँड्दाखेरि पनि होइन। अनि प्यासेन्जर अब नाइट भ्लग्स बनाउने भनेपछि त पक्कै पनि बेलुका राति त यसो राइड त गर्नुपर्छ। अनि त्यो राति राइड गर्नको लागि त आफू अलिकति रेडी त हुनु पऱ्यो नि त। यत्तिको सामान चाहिँ मेरो माइकले क्याप्चर गर्छ भन्ने खालको, मेरो क्यामेराले यत्तिको लाइटमा चाहिँ काम गर्छ दामीसँग भन्ने खालको टेस्टिङहरू त गर्नु पऱ्यो। टिपर ढ्याक्कै रोक्या पो हो मैले त, के भएछ आमा कति धेरै लाइन टिपर चेकिङ रहेछ, चेकिङ गाइजहरू चार्दो बाटोबाट भित्रपट्टि चेकिङ छ है। टिपर ड्राइभरले हेरिराख्नु भएको छ भने अलिक गाह्रो छ, गाह्रो छ, केयरफुलसँग। यो एरियामा फेरि कुकुर लाइनै बसिरहेको हुन्छ कि भुक्नलाई, मैले बटारेको छुइनँ होइन, तर कुन चाहिँ कुकुर आउँछ हेरौँ है त, आएन है आज चाहिँ धन्न। ऊ आइसक्यो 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 आइसक्यो। अब अर्को यहाँ, यो त छैन नि मुडमा। बेलुका कस्तो डेन्जरस हुने कि कुकुरहरू, बाघ हुन्छ बेलुका राति यार। निशान दाईलाई कल गर्नुपर्छ कि क्या, दाइ बाहिर निस्किनु म आइपुगेँ भनेर। गुड नाइट प्रमोद, भोलि भेटौँला होला भनिदिन्छ होला आधा रातमा त। त्यति भन्दै सबैजनालाई माया, यसो सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Take care, love you all, see you in next vlog है त। अर्को भ्लगमा भेटौँला चाँडै नै। त्यति भन्दै शुभरात्रि, गुड नाइट। गुड नाइट तिमीलाई गुड नाइट छ ल बेबी।